कोशी प्रदेश सभामा एकजना सांसद छन्। जब उनलाई अति नै चित्त बुझ्दैन अनि सदनको रोस्टममा जान्छन् र गीत गाउन थाल्छन्। सोलुखुम्बु जिल्लाको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1बाट तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार भई निर्वाचित भएका गोम्बु शेर्पा कर्ज्याङ आइतबार प्रदेशसभा बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को बजेटमाथिको छलफलमा भाग लिन रोस्टममा पुगेका थिए। उनले रोस्टममा पुगेर यसरी गीत गाउन थाले।
मन्त्री मान्यौ 14टै जिल्लाको, मन्त्री मान्यौ 14टै जिल्लाको, तिमी रहेछौ त्यही आफ्नै जिल्लाको, ए तिमी रहेछौ त्यही आफ्नै जिल्लाको।
उनको यो व्यङ्ग्यात्मक गीतले सबै सांसदको ध्यान तानेको थियो। हुन त उनले आर्थिक वर्ष 2082-83 को बजेटमाथिको छलफलमा भाग लिँदै 2082 साल असार 9 गते पनि यस्तै गीत गाएका थिए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने गौरादहमा बजेटको ठूलो हिस्सा लगेको भन्दै सांसद गोम्बुले व्यङ्ग्यात्मक रूपमा गौरादहको बजारैमा माया हाम्रो बस्यो भन्ने गीत गाएका थिए।
गौरादहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
मुख्यमन्त्री कार्कीले गौरादहमा मात्रै 4 करोड 5 लाख बजेट विनियोजन गरेको भन्दै उनले आलोचना गरेका थिए। बजेटमा मुख्यमन्त्री तथा मन्त्रीहरूको मात्रै मनपरी भएको आशय सांसद शेर्पाको थियो। यस्तै उनले बजेट सरकारको नभई जनताको भएको बताए। यहाँ गलत भाष्य छ, सरकारको बजेट होइन, जनताको बजेट हो। सांसदको योजना होइन, जनताको योजना हो, उनको भनाइ थियो। सांसद शेर्पाले यसअघि पनि संसदमै गीत गाएका थिए। तत्कालीन संघीय सरकारका गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा दोषी रहेको भन्दै उनले भिजिट भिजामा हजुर भिजिट भिजामा भन्ने गीत संसदमै गुनगुनाएका थिए। उनले 2082 साल जेठ 14 गते प्रदेशसभाको बैठकमा बोल्दै भने, अहिले हाम्रो नेपाल सरकारको चालामाला हेर्दा एउटा गीतको याद आउँछ। यति भनेपछि उनले गीत गाए, भिजिट भिजामा हजुर भिजिट भिजामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। कोशी प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा मन्त्रीहरूले आफू खुसी आफ्ना जिल्लामा मात्रै बजेट लगेको भन्दै सत्तारूढ दलभित्रैबाट चर्को विरोध भएको थियो। विवाद तत्कालका लागि मत्थर पार्ने प्रयास स्वरूप सत्तारूढ दल काङ्ग्रेस र एमाले अनौपचारिक रूपमा 6 सदस्य कार्यदल निर्माण गरेका थिए। बजेट विनियोजनमा सन्तुलन नमिलेको र केही क्षेत्रमा मात्रै बजेट केन्द्रित गरिएको भन्दै सत्तारूढ एमाले र काङ्ग्रेसकै सांसदहरूले बजेट फेल गराउने चेतावनी दिएपछि प्रदेशसभा बैठक लामो समयसम्म प्रभावित बन्न पुग्यो। कार्यदलले प्रस्तावित बजेटमध्ये 1 अर्ब रुपैयाँ संशोधन गर्ने सरकारसँग सहमति भएपछि प्रदेशसभाको बैठक चल्न थालेको हो। अहिले कोशी प्रदेशसभा बैठकमा बजेटमाथिको छलफल जारी छ, तर त्यहाँ बोल्ने अधिकांश सत्ता पक्षकै सांसदहरूले बजेटको तीव्र आलोचना गरिरहेका छन्।